पर्मेश्वोरका तीन छोराहरु र ख्रिस्टमसको महत्व। परमेश्वरको तीन छोराहरू तपाईले सुन्दाखेरि अलिकति अनौठो अनौठो लागेको होला तपाईलाई। परमेश्वरका कहाँ छन् तीनटा छोरा भन्ने पनि मनमा प्रश्न आउला। तर म तपाईलाई यस सम्बन्धमा बताउँछु परमेश्वरका तीन छोराहरू को को थिए र त्यसपछि ख्रिस्टमसको महत्व के छ भन्ने विषयमा हामी आजको वचनद्वारा हेर्नेछौँ। तपाईहरु तयार हुनुहुन्छ? अनि यहाँनिर तपाईलाई सुरुमा म लुका 3 अध्यायमा लैजान्छु। पहिलो छोरा यानि कि पहिलो मानिस, यहाँ पुत्र एक भनेर राखेको छु मैले, किनभने म पहिलो दोस्रो भनेर म राख्न चाहन्न। पहिलो पुत्र, पहिलो यानि कि पुत्र एक, पहिलो मानिस को थियो? आदम थियो, हैन? लुका 3:38 मा तपाईले पढ्नुभयो भने यसरी लेखेको छ, केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए। के लेखेको छ? आदम कसको छोरा थियो? परमेश्वरको छोरा थियो। यहाँ येशूको वंशावली पाउनुहुन्छ तपाईले। त्यहाँ वंशावली पाउँदाखेरि तपाईले पाउनुहुन्छ अन्तिममा कि आदम चाहिँ येशू ख्रीष्टदेखि लिएर त्यहाँ आदमसम्मको वंशावली दिएको छ। तपाईले यहाँ पढ्नुभयो भने घरमा पाउनुहुन्छ। त लेखेको छ, अनि केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम चाहिँ परमेश्वरका छोरा थिए। यानि कि पहिलो मानिस जो आदमलाई परमेश्वरले बनाउनु भयो, उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो, उहाँले आफू जस्तै बनाउनु भयो। र परमेश्वरले आदमलाई अनि उहाँले माटोबाट बनाउनु भयो र यस संसारमा ल्याउनु भयो। उहाँले जीवनको सास फुकिदिनु भयो। तपाईँले यही उत्पत्ति 1:26-27 मा पढ्नुभयो भने यहाँ लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले अधिकार सहित परमेश्वरले सृष्टि गर्नुभयो, अधिकार सहित सृष्टि गर्नुभयो, अधिकार सहित सृष्टि गर्नुभयो। परमेश्वरले मानिस बनाउनु भयो। मानिस बनाइसकेपछि उहाँले त्यो मानिसलाई के गर्नुभयो? एउटा अधिकार दिनुभयो। उहाँले परमेश्वरले बनाउनुभन्दा अगाडि नै उसलाई अधिकार दिने बारेमा उहाँले सल्लाह गर्नुभयो। यहाँ लेखेको छ, परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यानि कि पृथ्वीमा भएको अधिकार अनि विभिन्न प्रकारको चराहरूमाथिको अधिकार, समुद्रको अधिकार परमेश्वरले मानिसलाई दिनुभयो र त्यो अधिकार सहित परमेश्वरले आदमलाई बनाउनु भयो। यहाँ लेखेको छ, परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। उहाँले नर र नारी नै गरी तिनलाई बनाउनु भयो, नर र नारी नै गरी बनाउनु भयो। पहिलो मानिस परमेश्वरले आदम बनाउनु भयो, जसको डिजाइन मानिस कस्तो हुने भन्ने कुरा स्वर्गमा बनाइएको थियो। स्वर्गमा त्यसको स्केच, त्यसको तस्बिर, यानि कि त्यसलाई कस्तो बनाउने, कस्तो रूपको, कस्तो अङ्गको, कस्तो स्वरूपको बनाउने भन्ने कुरा स्वर्गमा नै त्यसको योजना बनेको थियो। र त्यो योजना चाहिँ परमेश्वरले कस्तो बनाउनु भयो? आफू जस्तै बनाउनु भयो। आदमलाई परमेश्वरले भन्नुभयो, मानिसहरूलाई बनाऊ, कस्तो मानिस बनाऊ? हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। कुनै जनावर जस्तो बनाउनु भएन उहाँले। उहाँले अरू कुनै चिज वस्तु जस्तो, बोट बिरुवा जस्तो अथवा कुनै पनि जीव जन्तु जस्तो अनि समुद्रका माछा जस्तो बनाउनु भएन। उहाँले चाहिँ आकाशका चराचुरुङ्गी जस्तो बनाउनु भएन, तर तपाईँ र मलाई परमेश्वरले उहाँ जस्तै बनाउनु भयो। आमेन। उहाँ जस्तै बनाउनु भयो। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, म परमेश्वर जस्तै छु भनेर। तपाईँ र हामी कस्तो रहेछौँ? कस्तो रहेछौँ? कस्तो रहेछौँ? पछाडिको त बोल्नु भएन त। तपाईँ र हामी कस्तो रहेछौँ? परमेश्वर जस्तै। तपाईँ र मेरो स्वरूप, अब भित्र के छ भित्रको कुरा गर्दिनँ मैले, तर बाहिरको स्वरूप चाहिँ कस्तो हो? परमेश्वर जस्तै हो। परमेश्वरले आफ्नै स्वरूपमा आदमलाई बनाउनु भयो र त्यही आदमको वंशबाट हामी शारीरिक रूपमा जन्मदै आएका छौँ। प्रियरो, मानव जाति यसरी जन्मियो, परमेश्वरले बनाउनु भयो। तपाईँले उत्पत्ति 2:7 र 8 तपाईँले पढ्नुभयो भने यहाँ प्रभुले कसरी बनाउनु भयो यहाँ लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर आदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो। परमेश्वरले माटोबाट एउटा माटोको स्वरूप बनाउनु भयो, माटोको नक्सा आफ्नो परमेश्वरले आफ्नो स्वरूपमा माटोबाट त्यसको डिजाइन गर्नुभयो, बनाउनु भयो। त्यसपछि त्यसमा जीवनको सास फुकिदिनु भयो र त्यो जीवित प्राणी भएर निस्क्यो, त्यो मानिस बन्यो र त्यसलाई परमेश्वरले संसारमा ल्याउनु भयो। र उहाँले आदनको बगैँचामा सुन्दर बगैँचा, एउटा त्यो बगैँचा पनि स्वर्गको स्वरूप थियो। त्यो स्वर्गको स्वरूप भएको स्वर्गलाई तल झारे जस्तो एउटा स्वर्गीय बगैँचा उहाँले आदनको बगैँचा बनाउनु भयो र त्यहाँ मानिसलाई राख्नुभयो। परमेश्वरको इच्छा, परमेश्वरको सुन्दर कल्पना, हामी मानिसप्रति परमेश्वरको प्रेम कति अद्भुत छ। उहाँले कति धेरै शक्ति दिनुभयो, ज्ञान दिनुभयो, अधिकार दिनुभयो, यो कुरा हामी देख्न सक्छौँ। यहाँ परमेश्वरले आदमलाई बनाउनु भयो र उसलाई सबै पृथ्वीको सम्पूर्ण अधिकार त्यो आदमलाई दिनुभयो, त्यो मानिसलाई दिनुभयो। आफूसँग त्यो अधिकार राख्नु भएन, तर आफूले बनाउनु भएका, यो आदमले बनाएकै होइन, न आदमको बगैँचा बनायो, न कुनै पशु बनायो, न उसले चराचुरुङ्गी बनायो, न जनावर बनायो, न बोट बिरुवा बनायो, न पृथ्वी बनायो, न समुद्र बनायो, न पहाड पर्वत बनायो, न कुनै चिज बनायो आदमले। उसले कुनै चिज बनाएकै होइन, तर परमेश्वरले सबै कुरा उसको लागि बनाइदिनु भयो र उसलाई नै परमेश्वरले मालिक बनाउनु भयो। ती चिजहरूका आफूले बनाउनु भएका कुराहरूको मालिक परमेश्वरले बनाउनु भयो। यो कस्तो सुन्दर योजना परमेश्वरको, कति आशिषमय योजना परमेश्वरको। आज पनि हाम्रो परमेश्वर त्यही प्रकारको अभिप्राय, त्यही प्रकारको इच्छा, त्यही प्रकारको कामना र त्यही प्रकारको मन तपाईँ र मेरो लागि गर्नुहुन्छ र त्यही प्रकारको जीवन तपाईँ र मैले जिएको चाहनुहुन्छ। कि परमेश्वर आज पनि तपाईँ र मलाई अधिकार दिनुभएको छ, शक्ति दिनुभएको छ र परमेश्वरले तपाईँ र मलाई त्यही प्रकारले प्रयोग गर्न चाहनुहुन्छ। तर धेरैचोटि हामी यो कुरा बुझ्दैनौँ परमेश्वरको योजना, अनि हामी दुःख पाइराख्छौँ। परमेश्वरले यो मानिसलाई यसै प्रेम गरेर बनाउनु भयो। यो समयमा जब परमेश्वरले बनाउनु भयो त्यो आदममा कुनै पाप थिएन, उसको एउटा महिमित शरीर प्रभुले बनाउनु भयो, उसमा कुनै पाप थिएन, कुनै प्रकारको दुष्टता थिएन, कुनै खराबी थिएन, कुनै छल कपट थिएन। यो आदमको हरेक दिन परमेश्वरसँग हरेक साँझ सङ्गति हुने गर्थ्यो, परमेश्वरसँग उसको मुखामुख बातचित हुने गर्थ्यो। तर उत्पत्ति 3 जब तपाईँ आउनुहुन्छ, त्यहाँ आदमले पाप गर्यो, आदमले परमेश्वरले नखानु भन्नुभएको फल खायो र मानिसको पतन भयो। उत्पत्ति 3 अध्याय तपाईँले घरमा पढ्न सक्नुहुन्छ, म पुरै पढ्दिनँ, तर म तपाईँलाई बताउन चाहन्छु। उत्पत्ति 3 अध्यायमा आउँदै गर्दा आदमले त्यहाँ हब्बा उसको श्रीमती, प्रभुले तपाईँले पढ्दै जानुभयो भने त्यहाँ प्रभुले उसलाई श्रीमती पनि बनाइदिनु भयो उसकै कारणबाट। अनि परमेश्वरले आदम हब्बा दुवैलाई आदमको बगैँचामा राख्नुभयो र त्यो बगैँचामा राख्दै गर्दा जब हब्बा अनि त्यहाँ शैतानबाट डिसिभ भई, यानि कि ठगी, र उसले नखानु भनेको फल आफू पनि खाई र आफ्नो श्रीमानलाई पनि खुवाई र दुवैजना पापमा फसे। उनीहरू चाहिँ साँच्चीकै आदमको बगैँचाबाट निकालिए। आदमको बगैँचाबाट उनीहरू निकालियो। उनीहरूले पाप गरेको कारणले गर्दा त्यो परमेश्वरको अपार अनुग्रह, त्यो आशिष उनीहरूले त्यो पाएको थियो, त्यो अद्भुत शक्ति पाएको थियो, त्यो ज्ञान पाएको थियो, त्यो अनुग्रह पाएको थियो, महिमित शरीर पाएको थियो, प्रभुको ठुलो आशिष पाएको थियो, सुरक्षा पाएको थियो। त्यो सुरक्षाबाट, त्यो आशिषबाट, त्यो आदमबाट, त्यो स्वर्गीय बगैँचाबाट उनीहरू बाहिर हुनु पर्यो, परमेश्वरको उपस्थितिबाट बाहिर जानु पर्यो। किनकि उनीहरूले पापलाई रोजे, परमेश्वरलाई रोजेन। जुन परमेश्वरले उनीहरूलाई सबै कुरा बनाइदिनु भयो, उहाँलाई त्यागेर उनीहरूले शैतानको बहकाउमा लाग्यो र उनीहरूको जीवनमा पापले प्रवेश पायो र पापले आदमबाट जन्मिने सबै मानिसहरूमा राज्य गर्यो। प्रियहरू, तपाईँलाई म अनि यहाँनिर रोमीको पुस्तकमा लैजान्छु। रोमीको पुस्तक तपाईँले 5 अध्यायमा पढ्नुभयो भने 12 पदमा एउटा पद पढिदिनेछु। यहाँ लेखेको छ रोमी 5:12, रोमी 5:12 यसरी लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो, यानि कि आदमद्वारा, एकजना मानिसद्वारा भनेको संसारमा पाप आयो, यानि कि आदमद्वारा पाप आयो। आदमले, हब्बाले परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो, आज्ञालाई उल्लङ्घन गर्यो, त्यही कारणले उनीहरूको जीवनमा पाप आयो। जब तपाईँ र म पनि परमेश्वरको वचन उल्लङ्घन गर्छौँ, त्यहाँनिर हामीले पाप गरेको हुन्छ प्रियहरू। धेरैचोटि हामीलाई यो कुराको मतलब हुँदैन, तर परमेश्वरको अनुग्रह हामीबाट निस्किसकेको हुन्छ, उहाँको उपस्थिति हामीबाट हराइसकेको हुन्छ। जसरी आदमको जीवनमा परमेश्वरको उपस्थिति हरायो वचन उल्लङ्घन गर्दा, त्यही प्रकारले आजको क्रिस्चियनहरूमा पनि यदि तपाईँले वचन उल्लङ्घन गर्छ, आज्ञा उल्लङ्घन गर्छ तपाईँ र म भने परमेश्वरको उपस्थिति हराइहाल्छ र शैतानको उपस्थिति हुन्छ। जसरी आदमको जीवनमा परमेश्वरको उपस्थिति थियो त्यो हरायो र शैतानको उपस्थिति उसको जीवनमा आयो। जब शैतान उसको जीवनमा आयो, परमेश्वरले दिनुभएका सबै अधिकारहरू उसले शैतानलाई बुझायो। शैतानले खोस्यो उसबाट, सारा अधिकार उसले पायो। अनि शैतानले के गर्यो मान्छेलाई, जसमाथि परमेश्वर उसलाई अधिकार दिनुभएको थियो, वन जङ्गलमाथि, खोला नालामाथि, पानीमाथि, बोट बिरुवामाथि, चराचुरुङ्गीमाथि। अनि मानिसले के गर्न थाल्यो, जब उसले शैतानलाई बुझायो, परमेश्वरको अनेककारी भइसकेपछि, आदमको बगैँचाबाट निस्किसकेपछि उसलाई जो परमेश्वरले अधिकार दिनुभएको थियो त्यो सबै शैतानले खोस्यो। खोसिसकेपछि अब के गर्नु लाग्यो शैतानले? शैतानले तिनै सृष्टि गरिएका थोकहरू पुज्न लगायो मानिसलाई। तिनै सृष्टि गरिएका थोकहरू जो परमेश्वरले मानिसको लागि बनाइदिनु भएको थियो त्यही चिजहरू शैतानले के गर्यो, अब तिनै चिज तैँले पुज। हिजो तिनै चिजहरूको तैँले अधिकार प्राप्त गरेको थिइस्, आज अब त्यसैको दास त भयो। शैतानले कुबुद्धि लगाइदियो। त्यही कारणले गर्दा मानिसहरू विभिन्न चिजका प्रतिमाहरू बनाएर चराचुरुङ्गीका, बोट बिरुवाका, खोला नालाका, हरेक चिज वस्तुका, आकाशका के के का चित्र विचित्र मूर्तिहरू, चिजहरू, वस्तुहरू बनाएर मान्छे कहिले यहाँ कहिले त्यहाँ पुजिराखेको हुन्छ। कारण किन? कारण किन? किनभने मानिस परमेश्वरलाई त्यागेर परमेश्वरभन्दा बाहिर यानि कि शैतानको बन्धनमा पुग्यो र मानिसहरू यहाँ ईश्वर छ कि त्यहाँ ईश्वर छ कि, यो पुज्दा हुन्छ कि त्यो पुज्दा हुन्छ कि, यो रुख पुजेर हुन्छ कि त्यो रुख पुजेर हुन्छ कि, यो पात चढाएर हुन्छ कि, यो फुल चढाएर हुन्छ कि, यो चराको मूर्ति बनाएर हुन्छ कि, यो जनावरको मूर्ति बनाएर हुन्छ कि, अथवा यसलाई पुजेर हुन्छ कि, मानिसहरू यसरी ठगिए। र हामी पनि एक समय यस्तै थियौँ प्रियहरू। परमेश्वरबाट मानिसको सम्बन्ध अलग भयो र यहाँ लेखेको छ एकजना मानिसद्वारा संसारमा पाप आयो र पापले के ल्यायो? मृत्यु ल्यायो, शारीरिक मृत्यु ल्यायो। पापले शारीरिक र आत्मिक दुवै मृत्यु ल्यायो। यहाँ परमेश्वरले आदमलाई बनाउँदा आदमको उमेर तोकिदिनु भएको थिएन, तर पछि तपाईँले हेर्नुभयो भने पापको कारणले आत्मिक मृत्यु आयो, शारीरिक मृत्यु आयो। यसै गरी सबै मानिसहरूले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। पापले के गर्यो? मृत्यु फैलियो। सबै मानिसहरू मर्न थाले। सबै मानिसहरू जो पृथ्वीमा जन्मिन्छ तिनीहरू शारीरिक रूपमा त मर्छ नै, आत्मिक रूपमा पनि मर्न थाले। मानिसहरू परमेश्वरबाट वञ्चित भए। जन्मदा नै मानिसहरू पापमा जन्मिन थाले, किनकि आदमको डिएनएबाट, आदमको रगतबाट, जो आदमका पुर्खाहरू हामी जो जन्मियौँ संसारमा, जो मानिसहरू आदमबाट जन्मिँदै जन्मिँदै आए ती सबै मानिसहरू पापमा जन्मे, पापमा जन्मियो, पापमै जन्मियो। अनि पापले के गर्यो? मृत्यु ल्यायो, मृत्यु फैलियो संसारमा। त्यही कारणले गर्दा आजभोलि रोग, बिमारी, चिन्ता, फिक्री, तनाव आज मात्र होइन। जब पापले प्रवेश पाए, पापले प्रवेश पाएदेखि मृत्युले संसारमा राज्य गरिराखेको छ। पापले संसारमा प्रवेश पाएदेखि त्यहाँनिर नरकले राज्य गरिराखेको छ कति ठाउँमा। अनि पापले संसारमा प्रवेश पाएदेखि मृत्युले राज्य गर्यो, पाप फैलियो, पाप बढ्यो, पाप फैलियो र पापले काम गर्यो र पापले मान्छेको दिमागलाई भ्रमित बनाइदियो। भित्री आँखाहरू बन्द भए, बाहिरी आँखाहरू खुले र मानिसहरूले जे देखे जे मन लाग्यो त्यही गर्न थाले र पापलाई फैलाए, पापलाई बढाए। धार्मिकता के हो, सत्यता के हो, परमेश्वरसँग सम्बन्ध के हो भन्ने कुरा मानिसले त्यो कुरा बिर्से। आदमद्वारा संसारमा पापको प्रवेश भयो र त्यसले मृत्यु ल्यायो। र हामी सबै मानिसहरूको एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा, सबै मानिसहरूको सम्बन्ध परमेश्वरसँग अलग भयो। जो जो व्यक्तिले पापमा गर्यो, यानि कि आदमको वंशबाट आएका सबै मानिसहरूको सम्बन्ध के भयो? परमेश्वरसँग छेलियो, परमेश्वरको उपस्थिति हरायो, परमेश्वरभन्दा बाहिर भए मानिसहरू, परमेश्वरसँग सम्बन्ध हरायो, सब कनेक्सन छुट्यो र मानिसहरूले संसारको थोकहरू, चिज वस्तुहरूलाई ईश्वर मानेर पुज्न थाले। जसलाई परमेश्वरले अधीनमा राख्नको लागि अधिकार दिनुभएको थियो तिनै चिजहरूलाई मानिसहरूले पुज्न थाल्यो। त्यसपछि तपाईँले हेर्नुभयो भने मानिसले परमेश्वरलाई त्यागे पनि परमेश्वरले मानिसलाई त्याग्नु भएन। परमेश्वरले बारम्बार त्यहाँनिर आफ्नो सन्देश पठाउनु भयो, आफ्नो अनुग्रह पठाउन चाहनुभयो, आफ्नो अनि वचन पठाउनु भयो। त्यहाँ विभिन्न व्यक्तिहरूद्वारा प्रभुले फेरि पनि संसारमा मानिसहरूलाई आफूतर्फ खिच्ने, उनीहरूलाई प्रभुतर्फ फर्काउने कोसिस गर्नुभयो। परमेश्वर हामीले देख्न सक्छौँ नुहाको समयमा आउँदै गर्दा त्यहाँनिर मानिसहरू झन् भ्रष्ट भए र परमेश्वरले फेरि जलप्रलयद्वारा संसारलाई नष्ट गर्नुभयो र नुहा र उनको परिवारदेखि परमेश्वरले फेरि फेरि संसारलाई अगाडि बढाउनु भयो र पनि मानिसहरू पाप गर्दै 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 गए। अनि अब्राहमको समयमा आइसकेपछि फेरि परमेश्वरले कल्दीहरूको उरबाट अब्राहमलाई बोलाउनु भयो र परमेश्वरले संसारमा आफ्नो लागि एक अलग जाति, इजरायली जाति, इजरायली अब्राहमबाट इसहाक, इसहाकबाट याकुब यानि इजरायलको जन्म गराउनु भयो र इजरायलबाट परमेश्वरले संसारमा फेरि एउटा छुट्टै जाति, परमेश्वरको जाति, उहाँको घराना, उहाँको परिवार बनाउनु भयो। उहाँले मोशालाई ल्याउनु भयो, उहाँले व्यवस्था दिनुभयो र पनि मानिसहरूले व्यवस्था पालन गरेनन् र फेरि पनि मानिसहरू पापमै गए। परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो, परमेश्वरले विभिन्न व्यक्तिहरू जनहरूलाई पठाउनु भयो र पनि मानिस अटेरी नै भइराख्यो। मानिसहरू अटेरी नै भइराख्यो। मानिसहरू परमेश्वरतर्फ फर्किनु भन्दा पापमै रमाउन, पापमै डुब्न, शैतानकै कुरामा रमाउन, शैतानकै कुरामा लाग्न, नरक जान, बिमारी हुन, रोगी हुन, गरिबी हुन, श्रापमा जिउन उनीहरूले मन पराए। परमेश्वरको आशिषमा जिउन, आदमको बगैँचामा जिउन, त्यो शान्तिमा जिउन, त्यो आनन्दमा जिउन, त्यो खुसीमा जिउन भन्दा मानिसले के रोज्यो? पापलाई रोज्यो, नरकलाई रोज्यो, दुःखलाई रोज्यो, कष्टलाई रोज्यो, गरिबीलाई रोज्यो, श्रापलाई रोज्यो। दुर्भाग्य। र पनि परमेश्वरले कहिल्यै मानिसलाई त्याग्नु भएन। उहाँले जसरी हुन्छ आफू कहाँ ल्याउने योजना बनाउनु भयो। र परमेश्वरले योजना स्वरूप परमेश्वरले के गर्नुभयो स्वर्गमा? त्यसपछि परमेश्वरले सोच्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र, उहाँ एकमात्र पुत्र भनेको स्वयं परमेश्वर स्वयं पुत्रको रूपमा यस धरतीमा आउने कुराको निर्णय गर्नुभयो र यस विषयमा अगमबाणी भयो। यशायाको पुस्तकमा हामी त्यो कुरा पाउँछौँ, अरू अगमवक्ताको पुस्तकमा पनि हामी त्यो कुरा पाउँछौँ। परमेश्वरले अब्राहमको वंशबाट, दाउदको वंशबाट परमेश्वरले येशू ख्रीष्टलाई संसारमा ल्याउनु भयो। उहाँले देख्नुभयो, परमेश्वरले देख्नुभयो मानिसहरूलाई पश्चातापमा डोर्याउन, मानिसहरूलाई पापको क्षमा जरुरी छ। जो आदमबाट भएर आदमको अनाज्ञाकारिताले ल्याएको पापले जसरी मृत्यु ल्याएको छ, मृत्युले संसारमा राज गरेको छ र मानिसहरू नरकका भागीदार भएका छन्, ती उहाँका छोराछोरी, उहाँको सन्तान, उहाँले सृष्टि गर्नुभएका मानिसहरू नरकको भागीदार भएकोमा परमेश्वर दुखी हुनुभयो र उहाँ आफै तपाईँ र मेरो पाप क्षमाको निम्ति, तपाईँ र मेरो उद्धारको निम्ति, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति, संसारमा भएका हरेक मानिसलाई बचाउनको लागि येशूको रूपमा उहाँ यस संसारमा आउने निर्णय गर्नुभयो र कन्या मरियमको गर्भबाट उहाँले यस संसारमा जन्म लिनुभयो। आमेन। म तपाईँलाई त्यहाँ लैजानेछु, तपाईँ र म आउन सक्छौँ। यहाँ पुत्र दुई येशू ख्रीष्ट, येशू ख्रीष्टको बारेमा यहाँ येशू ख्रीष्ट कसरी जन्मनु भयो हेर्नुहोस् त, उहाँको बारेमा के लेखेको छ यहाँ मत्ती 3:17 लेखेको छ, तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यहाँ येशू प्रभुले के भन्नुभयो, परमेश्वरले के भन्नुभयो? स्वर्गबाट एउटा आवाज आयो। जब उहाँ संसारमा आउनुभयो, उहाँ जन्मिनुभयो, उहाँ संसारमा आउनुभयो, उहाँले बप्तिस्मा लिनुभयो, उहाँले अभिषेक पाउनुभयो पवित्र आत्माको, अनि स्वर्गबाट आवाज आयो सबै मानिसहरूले सुन्ने गरी, यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अति प्रसन्न छु। त्यो पनि म तपाईँलाई पढेर सुनाउँछु। अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। येशू ख्रीष्टलाई परमेश्वरका पुत्र मात्र होइन, अब्राहमका पुत्र, दाउदका पुत्र पनि भनिन्छ। किनकि परमेश्वरले अब्राहमलाई चुन्नुभयो, अब्राहमबाट परमेश्वर दाउदको वंश ल्याउनु भयो, यहुदाको वंश, यहुदाको वंशबाट दाउदको कुल घरानाबाट येशू ख्रीष्टको जन्म भयो। येशू ख्रीष्टको जन्म भयो। अनि त्यो समयमा उहाँको जन्मको बारेमा अलिकति पढ्नेछौँ। लुका 1:35 र 38 मात्रै। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, यहाँ स्वर्गदूत र मरियमको बारेमा संवाद हुन्छ।
गएको हप्ता पनि हामीले पढेका थियौँ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। पहिलो मानिस जो आदम जन्मियो त्यो माटोबाट बनिएको मानिस थियो, त्यो शारीरिक मानिस थियो। यद्यपि ऊभित्र पनि परमेश्वरले आफ्नो उपस्थिति महिमित शरीर दिनुभएको थियो, उहाँले आफ्नो उपस्थिति दिनुभएको थियो, उहाँले आफ्नो आत्मा राख्नुभएको थियो। जब उसले पाप गर्यो ऊ परमेश्वरबाट ऊ टाढा भयो, ऊ शरीरमा आयो, पापमा आयो, शारीरिक अभिलाषाहरूमा आयो र उसको जीवनबाट पाप प्रवेश भयो। र जो जति मानिसहरू संसारमा उसको वंशबाट जन्मे ती सबै मानिसहरू के भयो? पापी भए र पापले संसारमा मृत्यु ल्यायो, मृत्युको भागीदार बन्यो। तर जब येशू ख्रीष्ट आउनुभयो उहाँ आत्मामा आउनुभयो, पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, शरीर अनुसार होइन, पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो येशू ख्रीष्ट। यही कारणले आज हामी उहाँको जन्मोत्सव मनाउँछौँ। हामी आदमको जन्म मनाउँदैनौँ, जन्मदिन मनाउँदैनौँ आदमको, तर कसको मनाउँछौँ? येशू ख्रीष्टको मनाउँछौँ। कारण किनभने उहाँ आत्मामा भएर पवित्र आत्माद्वारा भइकन कन्या मरियमकोमा गर्भधारण हुनुभयो र त्यो जसमा लेखेको छ उहाँको जीवनमा सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँ स्वयं परमेश्वर पुत्रको रूपमा यस संसारमा आउनुभयो। उहाँ मुक्तिदाता बनेर आउनुभयो, उहाँ उद्धारकर्ता बनेर आउनुभयो, हामीलाई अनन्त जीवन दिनको लागि आउनुभयो। र बाइबलमा तपाईँले हेर्नुभयो भने म त्यो सबै खण्ड पढ्न भ्याउँदिनँ किनकि यो छोटो समयमा तपाईँले येशू ख्रीष्टको जीवन हेर्नुभयो भने आदमलाई परीक्षा गर्ने शैतानले येशू ख्रीष्टलाई पनि परीक्षा गर्यो, उहाँलाई पनि परीक्षा गर्यो, उहाँको जीवनमा पनि उसले समस्या ल्यायो। तर येशू ख्रीष्ट त्यो शैतानमाथि विजयी हुनुभयो। उसले येशू ख्रीष्टलाई पराजित गर्न सकेन, उहाँलाई बहकाउन सकेन। उहाँले फेरि त्यही येशू ख्रीष्ट जसले संसारमा जो शैतानले ल्याएको मृत्यु ल्याएको थियो, उसले जो संसारमा जो पापले मृत्यु ल्याएको थियो त्यो मृत्युलाई पनि उहाँले पराजित गरिदिनु भयो। उहाँ अन्तिम समय आज्ञाकारी हुनुभयो। परमेश्वरको आज्ञालाई उहाँले उल्लङ्घन गर्नु भएन। उहाँको मुखमा, उहाँको जीवनमा कुनै पाप पाइएन, उहाँको मुखमा कुनै झुट पाइएन र उहाँले परमेश्वरको वचनको पुरै पालन गर्नुभयो। यहाँसम्म कि उहाँ क्रुससम्म आज्ञाकारी हुनुभयो। उहाँ कोराका चोटहरू सहनुभयो। तपाईँ र मेरा पापहरू बोकेर उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, फेरि चिहानमा जानुभयो, त्यो मृत्युलाई उहाँले जित्नुभयो र उहाँ फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो। आमेन। त्यो विजेता प्रभु। र मत्ती 28 पुग्दै गर्दा तपाईँले पाउनुहुन्छ, त्यहाँ लेखेको छ, प्रभुले भन्नुभएको छ, स्वर्ग र पृथ्वीका सबै अधिकार मलाई दिएको छ। जो हिजो परमेश्वरले जो पृथ्वीको अधिकार आदमलाई दिनुभएको थियो, त्यो अधिकार जो शैतानले खोसेको थियो र तिनै सृष्टि गरेका थोकहरूलाई शैतानले हामी मानिसहरूलाई पुज्न लगाउँथ्यो, परमेश्वरले ती सबै कुराहरू फेरि आफूमा ल्याउनु भयो। शैतानका सबै युक्तिहरूलाई पराजित गर्नुभयो। उसको शिरलाई येशू प्रभुले खुट्टाले कुल्चिदिनु भयो र उहाँ विजेता बन्नुभयो, उहाँ आज्ञाकारी हुनुभयो, उहाँले जित्नुभयो, उहाँले साहस गर्नुभयो, उहाँले विजयी बन्नुभयो र मृत्युलाई जितेर शैतानले खोसेका सबै कुराहरू शैतानबाट खोसेर फेरि उहाँले आफूसँग लिनुभयो। र आज सबै कुराको अधिकार कोसँग छ? उहाँ येशू ख्रीष्टसँग छ, जो वैभवका राजा, उहाँ शान्तिका राजकुमार, महान परमेश्वर, जसमा सबै कुराको अधिकार छ। यही कारण लेखेको छ, हरेक जिब्रोले भन्नेछ येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। उहाँ नै प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँ नै उद्धारकर्ता हुनुहुन्छ। आज मानिसहरूको लागि जसले उहाँमाथि विश्वास गर्छन् ती व्यक्तिहरूले परमेश्वरमा फेरि परमेश्वरसँग मिलाप पाउँछन्। जो आदमबाट जो पापले ल्याएको, जो परमेश्वरसँग छेलिएको सम्बन्ध फेरि येशू ख्रीष्टले हाम्रो निम्ति रगत बगाएर उहाँले जोडिदिनु भयो। आज परमेश्वरसँग हाम्रो सम्बन्ध भएको छ। यही कारणले आज तपाईँ र म परमेश्वरको सामु जाने साहस हुन्छ, उहाँको आराधना गर्न, उहाँमा उत्सव मनाउन, उहाँलाई महिमा दिन पाउँछौँ र हाम्रो परमेश्वरसँग सम्बन्ध जोडिएको छ र उहाँलाई हामी हे अब्बा, हे पिता पनि पुकारा गर्न पाउँछौँ। आमेन। यो काम येशू ख्रीष्टले गरिदिनु भयो, उहाँको पुत्रले गरिदिनु भयो। एउटा छोराले के गर्यो? पाप ल्यायो। तर अर्को पुत्र जो आउनुभयो, जो आत्मामा जन्मिनु भयो, उहाँले पापलाई पराजित गर्नुभयो। यही फरक हो प्रियहरू। आज तपाईँ र मैले के छनौट गर्ने? आदमबाट आएको पापलाई छनौट गर्ने या येशू ख्रीष्टबाट आएको उद्धार मुक्तिलाई छनौट गर्ने? आदमबाट आएको मृत्युलाई छनौट गर्ने या येशू ख्रीष्टबाट आएको जीवनलाई छनौट गर्ने? आज तपाईँ र मैले यो कुरा छुट्याउनुपर्छ। क्रिसमसको महत्व यसैमा छ। यदि येशू ख्रीष्ट पनि आदम जस्तै बहकिनु भएको भए, यदि येशू ख्रीष्ट पनि आदम जस्तै पापमा फस्नु भएको भए, येशू ख्रीष्ट पनि शैतानको बहकाउमा आउनु भएको भए उहाँको जन्मदिन मनाउनु आवश्यक थिएन। उहाँको जन्मदिन यस कारण मनाउँछौँ, कारण किनभने उहाँ विजयी हुनुभयो, उहाँले शैतानलाई पराजित गर्नुभयो, उहाँले मानव जीवनमा उहाँले अनन्त जीवन ल्याउनु भयो, उद्धार र मुक्ति ल्याउनु भयो। र आज उहाँमाथि विश्वास गर्ने हरेकले उद्धार पाउँछ, मुक्ति पाउँछ। र हामीले बारम्बार पढ्ने गर्छौँ नि, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। किनकि येशू ख्रीष्टमा चाहिँ के छ? उद्धार, मुक्ति, अनन्त जीवन छ। तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भने आदमद्वारा पाप आयो, येशू ख्रीष्टद्वारा अनुग्रह आयो। जब हामी येशूलाई विश्वास गर्छौँ, हामीले विश्वास गरेका छौँ, उहाँको अनुग्रह, उहाँको कृपा हामीमा आयो। किनकि यो हामीले आफैले आफ्नो कर्मद्वारा, आफ्नो कोसिसद्वारा कमाएको उद्धार र मुक्ति होइन। उहाँले स्वर्गको वैभव छोडेर कन्या मरियमको गर्भबाट यस संसारमा जन्म लिनुभयो, मानिस भएर जन्मिनुभयो। हामी मानिसलाई बचाउनको लागि उहाँ मानिसै बनेर आउनुभयो। हाम्रो पाप क्षमाको लागि उहाँ क्रुससम्म आज्ञाकारी हुनुभयो। हाम्रो पाप र अधर्म मेट्नको लागि उहाँले कोर्राका चोटहरू सहनुभयो। हाम्रा रोगहरू निको पार्न, हामीलाई नयाँ जीवन दिनको लागि उहाँले संसारका सबै मानिसहरूको पाप बोकेर उहाँ क्रुसमा टाँगिनुभयो, मारिनुभयो र फेरि उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो मृत्युलाई जितेर। प्रियहरू, आज उहाँले हाम्रा पापहरू, आदमदेखि आएका पापहरू, बाबुबाजेदेखि आएका पापहरू, सबै पापहरू, अधर्महरू, जुन पापले परमेश्वरसँग हाम्रो सम्बन्ध छेलिएको थियो, उहाँसँगको सम्बन्ध बिग्रिएको थियो र हामी संसारका थोकहरूमा, संसारमा विभिन्न ईश्वरहरू खोज्दै संसारका थोकहरूलाई पुज्दै हिँडिरहेका थियौँ। जब हामीले परमेश्वरको सुसमाचार सुन्यौँ, उहाँको अनुग्रहलाई यानि कि उहाँको कृपालाई हामीले स्वीकार गऱ्यौँ, उहाँको समीपमा गयौँ, येशूमाथि विश्वास गऱ्यौँ, हामीले उद्धार पायौँ, हामीले मुक्ति पायौँ, हामीले अनन्त जीवन पायौँ। त्यही कारणले त्यो हामीलाई जो हाम्रो र परमेश्वरको बिचको एक शत्रुता थियो प्रियहरू, हाम्रो र परमेश्वरको बिचमा एक शत्रुता थियो, किनकि हामी परमेश्वरका विरोधी भएका थियौँ, परमेश्वरको विरुद्ध गएका थियौँ, परमेश्वरलाई अपमान गरिरहेका थियौँ। त्यो अपमानलाई येशू ख्रीष्टले हटाइदिनु भयो, मेटाइदिनु भयो र परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। हामी त अपराधीहरू थियौँ प्रियहरू, क्रुसको दण्ड हामीमा आउनुपर्ने थियो, नरकका भागीदार थियौँ, तर येशू ख्रीष्ट हामी अनाज्ञाकारी हुँदै गर्दा पनि परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति पठाउनु भयो। उहाँ यस संसारमा जन्मिनु भयो प्रियहरू, हाम्रो लागि जन्मिनु भयो, आफ्नो लागि होइन, आफ्नो लागि जन्मिनु भएको होइन, हाम्रो लागि जन्मिनु भयो। र उहाँ संसारमा आउनुभयो र आज उहाँको आगमनले हाम्रो जीवनमा, मानव जगतमा, यस संसारमा, यो पाप रूपी यो पापी संसारमा येशू ख्रीष्टको जन्मले उद्धार र मुक्ति ल्यायो। पापी संसारमा येशू ख्रीष्टको जन्मले धार्मिकता ल्यायो। यो पापी संसारमा त्यो परमेश्वरको विरुद्ध भएको थियो, यो संसारमा येशू ख्रीष्टको जन्मले मिलाप ल्यायो। यो संसारमा, यो पापी संसारमा त्यो अशान्ति थियो, येशू ख्रीष्टको जन्मले शान्ति ल्यायो प्रियहरू। र आज परमेश्वरको वचनमा लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुभएको छ। उनीहरू परमेश्वरका सन्तान कहलिँदछन् प्रियहरू। आज तेस्रो पुत्रको बारेमा हेर्नेछौँ। तेस्रो पुत्रको हामी विश्वास, एक विश्वासी कसरी म तपाईँलाई लैजान्छु गलातीको 3:16 हेर्नुहोस् त, छोराछोरी, यहाँ छोरा पनि हो छोरी पनि हो।
फेरि गुरुबाले छोरो मात्रै भन्नुभएको छैन, छोरी पनि हो। छोराछोरी दुवै बराबरी। हामीले सुरुमा पढ्यौँ नि, परमेश्वरले के गर्नुभयो? नर र नारी नै सृष्टि गर्नुभयो। यो लेखेको छ गलाती 3:26 हेर्नुहोस् त, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका के भएका छौ? सन्तान हौ। के हौ तिमीहरू? ख्रीष्ट येशूमा विश्वासद्वारा तिमीहरू परमेश्वरका के हौ? सबैले आफ्नो छातीमा हात राखेर हात भन्नुहोस् त, किनकि विश्वासद्वारा म ख्रीष्ट येशूमाथिको विश्वासद्वारा म परमेश्वरको सन्तान भएको छु। कति गजबको कुरा, यो हाम्रो अधिकार होइन। येशू ख्रीष्टमाथिको विश्वासद्वारा हामी पनि उहाँको सन्तान भएका छौँ। येशू ख्रीष्टमाथिको विश्वासद्वारा तपाईँ र मलाई त्यो अधिकार दिएको छ, त्यो सामर्थ्य दिएको छ, त्यो अनुग्रह दिएको छ, त्यो कृपा दिएको छ, त्यो आशिष दिएको छ। आज तपाईँ र म पनि परमेश्वरको सन्तानहरू, उहाँको छोराछोरी हुन पाएका छौँ। कति गर्वको कुरा छ। यही तपाईँ र मलाई उहाँको सन्तान बनाउनको लागि आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रीष्ट स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो। मानिसको रूप लिएर कन्या मरियमको गर्भद्वारा उहाँ पवित्र आत्माको शक्तिमा जन्मिनुभयो। यही कारणले उहाँको जन्मोत्सवलाई हामी क्रिसमस भनेर मान्ने गर्छौँ, मनाउने गर्छौँ, बडा दिन भनेर मनाउने गर्छौँ। किनकि यो उत्सव मनाउनु हाम्रो लागि उचित छ, आनन्दमय छ। किनकि उहाँको जन्मले हामीलाई पनि परमेश्वरको सन्तान हुने हक प्रदान गर्यो। आमेन। कति आनन्दको कुरा। तर धेरैचोटि हामी यो रहस्यलाई बुझ्न चाहन्नौँ, हामी क्रिसमसको महत्त्वलाई बुझ्न चाहन्नौँ। हामीलाई त रमाइलो परेको छ, रमाउनु परेको छ, रमाइलो मात्रै ध्यानमा छ। तर एकचोटि गम्भीर भएर सोच्नुहोस् त, ख्रीष्टको जन्मले तपाईँ र मेरो जीवनमा के अर्थ राख्छ? तपाईँ र मलाई कति धेरै सामर्थ्य र आशिष दिन्छ? तपाईँ र मलाई त्यो भयानक परमेश्वरको क्रोधबाट, त्यो नरकबाट बचाउँछ, उहाँको राज्यमा ल्याउँछ, उहाँको सन्तान हुने अधिकार दियो। हामीले कमाएको होइन, यो परमेश्वरको अनुग्रहमा हामीले पाएको हो। तर धेरैचोटि हामी यो महान अनुग्रहलाई पनि लत्याइराखेको हुन्छ। धेरै क्रिस्चियनहरूले यो परमेश्वरको महान अनुग्रहलाई पाएर पनि लत्याउँछ अनि दुःख लाग्छ। क्रिस्चियन हुनु भनेको आफ्नो जीवनमा केही राम्रो हुनु, केही निको हुन पाउनु, अथवा मेरो यो काम बनोस्, मेरो जीवनमा आशिष आओस्, पैसा आओस्, दाम आओस्, भिसा लागोस्, यो होस् त्यो होस्, है। मान्छेले यस्ता थोकहरूमा येशू ख्रीष्टसँगको सम्बन्धलाई साटिरहेका हुन्छन्। ती त टाइनी कुरा हुन्, साना छोटा कुरा। परमेश्वरले आदमलाई जगतको मालिक बनाउनु भयो, सारा संसार ब्रह्माण्डको मालिक बनाउनु भयो। ए तपाईँ र मैले पनि यो रहस्यलाई बुझ्यौँ र ख्रीष्टको महत्त्वलाई बुझ्यौँ। यदि येशू ख्रीष्टलाई सबै राम्रोसँग बुझ्यौँ भने तपाईँ र ममा पनि परमेश्वरले त्यही अधिकार दिनुभएको छ। उहाँको सन्तान हुनुको अर्थ के? हामी पनि परमेश्वरको अनुग्रहमा हामी पनि यो संसारका मालिकहरू हौँ, यहाँका मात्र होइन स्वर्गका पनि हकदारहरू हौँ। आमेन। आदमलाई त परमेश्वरले संसारको मात्रै अधिकार दिनुभयो, तर येशू ख्रीष्टलाई त स्वर्ग र पृथ्वीको अधिकार दिनुभयो। स्वर्गको अधिकार पनि परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, पृथ्वीको अधिकार पनि दिनुभयो। यही कारणले लेखेको छ, प्रभु येशूले भन्नुभयो, म तिमीलाई टुरो छोड्ने छैन। उहाँले पवित्र आत्मा पठाउनु भयो। उहाँले भन्नुभयो, म तिमीलाई फेरि लिन आउनेछु। कहाँ? अनि उहाँले भन्नुभयो, त्यहाँ पढ्न पाउनुहुन्छ तपाईँले। अनि यूहन्नाको 14 तपाईँले पढ्नु भयो भने पाउनुहुन्छ, म जहाँ छु तिमीलाई त्यहीँ लानेछु। आज पनि येशू तपाईँ र मसँग हुनुहुन्छ आत्मामा। आज पनि तपाईँ र मलाई उहाँले हेरिराख्नुहुन्छ। तर प्रश्न यहाँनिर आउँछ, तपाईँ र म उहाँको कति खोजी गर्छौँ, उहाँलाई कति हेर्छौँ, उहाँतर्फ हाम्रो ध्यान मन हृदय कतिको छ? हामी येशूलाई केसँग साटिरहेका छौँ? जुन परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो लागि असम्भव कुरा, न धनले, न पैसाले, न कर्मले, न पूजापाठले, न तपले, न जपले, कुनै पनि विधि विधानले गर्न नसक्ने त्यो पापको क्षमा येशूले हाम्रो जीवनमा ल्याइदिनु भयो। त्यो पनि उहाँको बलिदानद्वारा। उहाँ स्वर्गको वैभव छोडेर यस संसारमा जन्मिनु भयो तपाईँ र मेरो लागि। प्रियहरू, उहाँले जो हाम्रो लागि असम्भव इम्पोसिबल कुरा परमेश्वरले पोसिबल गर्नुभयो, सम्भव बनाइदिनु भयो।
आज उहाँको समीपमा, परमेश्वरको समीपमा आउने हक हामीलाई दिनुभयो, जुन हक हामीसँग छँदै थिएन। आज त्यो हक हामीले पाएका छौँ। त्यो परमेश्वरले हामीमाथि अपार अनुग्रह गर्नुभयो। यदि तपाईँ र म यो महत्त्वलाई बुझ्छौँ भने हाम्रो जीवन पनि एक अद्भुत, आनन्दमय, अलौकिक र आशिषमय बन्छ प्रियहरू। तर हामी जब यो कुरा बुझ्दैनौँ, ख्रिस्टको महत्त्वलाई बुझ्दैनौँ, उहाँको जन्मको महत्त्वलाई बुझ्दैनौँ, उहाँको मृत्यु र बौरी उठाइको महत्त्वलाई बुझ्दैनौँ, हामीमा आएको पापहरू कसरी प्रभुले लिनुभयो भन्ने कुरा बुझ्दैनौँ र पापको ज्याला कति भयानक थियो त्यसबाट, त्यो क्रोधबाट हामीलाई बचाउनु भयो भन्ने कुरा बुझ्दैनौँ, तबसम्म हाम्रो क्रिस्चियन जीवन फितलो बन्छ। हामीले एक धर्म मानिरहेको हुन्छ, एउटा विधि मानिरहेको हुन्छ, चर्च जाने हो, बाइबल पढ्ने हो, कहिलेकाहीँ प्रार्थना गर्ने हो, एउटा चाहिँ विधि मानेको हुन्छ प्रियहरू। येशू विधिमा हुनुहुन्न, उहाँ आत्मामा हुनुहुन्छ, हाम्रो विश्वासमा हुनुहुन्छ। त्यसैले प्रभुलाई पछ्याउनुहोस्। तपाईँ र मैले आफ्नो जीवनमा मात्र होइन, तपाईँको र छिमेकीहरू, तपाईँ र मेरा आफन्तहरू, तपाईँ र मेरा देशका मानिसहरू जो मरिरहेका छन्, आज पनि परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूलाई पुजिरहेका छन्, आज पनि सृष्टि गरेका थोकहरूलाई पुजिरहेका छन्, आज पनि त्यो नरक र गन्धकको आगोमा जानको लागि तयारी गरिराखेका छन्। त्यो दुःखलाग्दो कुरा हो। यद्यपि परमेश्वरले सित्तैमा संसारका सबै मानिसहरूको लागि उद्धार मुक्ति ल्याइदिनु भयो र पनि मानिसले त्यो कुरा स्वीकार गर्दैन। सित्तैमा उहाँलाई विश्वास गर्दा केही तिर्नु पर्दैन, केही दिनु पर्दैन। उहाँले सित्तैमा यहाँ लेखेको छ, उहाँले चाहिँ के गर्नुभयो? किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हो। म अन्तिम पद पढ्नेछु, हेर्नुहोस् त, पहिलो यूहन्ना 3:1 के लेखेको छ? हेर पिताले हामीलाई, यहाँ पढ्नु सबैजनाले, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएका छौँ र साँच्चै हौँ पनि। पिताले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि परमेश्वरले हामीलाई आफ्नो सन्तान भनी बोलाउनु भएको छ र हामी साँच्चै हौँ पनि। यो परमेश्वरको वचनले तपाईँले मलाई अधिकार दिएको छ। परमेश्वरले भन्नुहुन्छ तिमी मेरो छोरा हो, तिमी मेरो छोरी हो। संसारका मानिसहरू हामीलाई जेसुकै भनुन् त्यो कुरा मतलब छैन, तर परमेश्वरले के भन्दै हुनुहुन्छ मलाई, तिमी मेरो छोरा हो, म परमेश्वरको छोरा हो। र तपाईँ पनि जसले साँचो रूपमा उहाँलाई विश्वास गर्नुहुन्छ, तपाईँ पनि जो छोरीहरू, प्रभुले भन्नुहुन्छ तिमीहरू मेरो छोरीहरू हो, तिमीहरू मेरो छोराहरू हो। प्रभुले यसरी हामीलाई बोलाउनुहुन्छ, नाम काटेर बोलाउनुहुन्छ, हामीलाई चिन्नुहुन्छ, हामीलाई छान्नु भएको छ, बोलाउनु भएको छ, उहाँको राज्यमा ल्याउनु भएको छ, अनन्त जीवन दिनुभएको छ। तपाईँ र मेरा पापहरू क्षमा भएका छन्। सारा संसार हात पारेर पनि हामीले यदि येशू ख्रीष्टलाई विश्वास नगरेको भए, उहाँले उद्धार मुक्ति संसारमा नल्याउनु भएको भए हामीले हाम्रो पाप क्षमा पाउँदैनथ्यौँ, अनन्त जीवन पाउँदैनथ्यौँ। तर सित्तैमा येशू ख्रीष्टले तपाईँ र मेरो लागि यो काम गरिदिनु भयो, महान काम गरिदिनु भयो। त्यही कारणले उहाँको जन्म मनाउनु, उहाँको जन्मोत्सव मनाउनु योग्य छ, आशिषमय छ, उत्तम छ, महान छ। किनकि परमेश्वरले आफ्नो जीवन तपाईँ र मेरो लागि दिनुभयो, तपाईँ र मेरो लागि उहाँले रगत बगाउनु भयो, तपाईँ र मेरो लागि उहाँ यस संसारमा आउनुभयो। प्रियहरू, उहाँ यस संसारमा आउनुभयो, उहाँले सबै कुरा असल गर्नुभयो। र मेरो आग्रह छ, यो समयमा हामी क्रिसमसको समयमा छौँ, हामी अझै प्रार्थना गरौँ। यो परमेश्वरले हामीमाथि गर्नुभएको कृपाको लागि हामी याद गरौँ, हामी सम्झौँ उहाँलाई। हामी कसरी प्रभुबाट टाढा भएका हुन्छौँ, हामीले परमेश्वरको महत्त्वलाई बुझिराखेका हुँदैनौँ, हामी कसरी लापरवाही जीवन जिइराखेका हुन्छौँ। याद गर्नुहोस्, त्यो लापरवाहीबाट, त्यो बन्धनबाट तपाईँले मलाई लापरवाहीमा जिउनको लागि परमेश्वरले रगत बगाउनु भएको होइन, येशू ख्रीष्ट जन्मिनु भएको होइन। तपाईँले मलाई सुधार्नको लागि, बनाउनको लागि, निर्माण गर्नको लागि, आशिष तुल्याउनको लागि हो। र परमेश्वरले राखिदिनु भएको त्यो अलौकिक आशिषतर्फ नजर लगाउनुहोस्, परमेश्वरतर्फ आफ्नो जीवनलाई सुधार्नुहोस्, आफ्नो जीवन प्रभुलाई दिउँ। यस समयमा प्रभुलाई आदर गरौँ, प्रभुलाई प्रशंसा गरौँ र उहाँको अनुग्रहमा हामी जिउँ, ताकि परमेश्वरको कृपा हामी प्रत्येकको जीवनमा रहोस् र हाम्रो क्रिसमस एक आशिषमय होस्। आमेन।